यदि मायाले हेर्छौ भने तिम्रो दिलमा बस्नेछु, तिम्रो स्मृतिमा बस्नेछु र कहिलेकाहीँ आउनेछु, खुसी दिनेछु। यदि रिसले हेर्छौ भने तिम्रो टाउकोमा बस्नेछु, तिमीलाई सधैँ तनाव दिनेछु। निर्णय तिम्रो, तिम्रो विचार मलाई कहाँ राख्ने। नमस्कार दर्शकवृन्द, सदाझै आज पनि म तपाईहरुको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गर्ने एउटा रोचक कथा सहितको भिडियो लिएर उपस्थित भएकी छु। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि अवश्य पनि मद्दत गर्नेछ। मित्रहरू, आजको मेरो विषयवस्तु रहेको छ टाउकोमा को बसेको छ। तपाईको टाउकोमा को बसेको छ? तपाई कस्तो कुरालाई टाउकोमा लिएर बोकेर हिँड्नु भएको छ? यदि कसैलाई तपाईले घृणाले हेर्नुहुन्छ भने तपाईको सधैँ मस्तिष्कमा त्यो मानिस बसिरहेको हुन्छ। यदि तपाईले ती नराम्रोसँग इग्नोर गर्नुहुन्छ भने त्यसले तपाईलाई कहिले पनि छोड्दैन। भनिन्छ, जसलाई हामी इन्कार गर्छौँ, अस्वीकार गर्छौँ, त्यो नै मनको नियुक्ति हो भनिन्छ, मनको निमन्त्रणा हो भनिन्छ। त्यसैले सबैलाई मायाले सद्भावले हेरियो भने तिनी मानिस सधैँ स्मृतिमा आउँछन्, दिलमा बस्छन् अनि मन खुसी बनाउँछन्। यदि कसैलाई घृणाले हेरियो भने थाहा भइहाल्यो मित्रहरू, के गर्नु, के हुँदो रहेछ हाम्रो जीवनमा। असाध्यै घाटा गर्छन्, असाध्यै असर पारेका हुन्छन् हाम्रो मन मस्तिष्कमा। आज एउटा बुद्धले आफ्नो जीवनमा भोगेको र कसैलाई सम्झाएको एउटा रोचक कथा छ मसँग। यहाँहरू पनि तयार रहनुहोस् र अलिकति ध्यानले सोच्नुपर्ने छ मित्रहरू। यसमा केही ध्यान दिएर सोच्नुहोस्। कसैको टाउकोमा गान्धी बसेका छन्, कसैको टाउकोमा मोहम्मद बसेका छन्, कसैको टाउकोमा भगवान गौतम बुद्ध बसेका छन् र उनीहरू आफै आएर बसेका होइनन् मित्रहरू। हामीले नै उनीहरूलाई ल्याएर बसालेका हौँ। हामी उनीहरूको जस्तो रोल मोडल, उनीहरूको जस्तो बन्न खोज्छौँ र उनीहरूको लाई हामी के गर्छौँ, उनीहरूको जीवनलाई हेरेर उस्तै बन्न पाए हुन्थ्यो भनिन्छ। र कसैलाई के हुन्छ, कसैलाई घृणाको नजरले हेरिन्छ, कसैलाई म त्यस्तो बन्न पाए हुन्थ्यो भन्ने अनेक हाम्रा तृष्णाहरू हुन सक्छन्, मनका तिनी आशाहरू, अपेक्षाहरू, अनि तिनैलाई हामीले ल्याएर बसालेका हौँ। मित्र, यदि राम्रा कुरा राख्नुभएको छ भने अवश्य पनि राम्रै नतिजा यहाँले प्राप्त गर्नुहुनेछ। एक बेलाको कुरा हो, भगवान गौतम बुद्ध कतै गाउँको बाटो हिँडिरहेका थिए। त्यतिखेर 81 गाउँका गाउँलेहरू आएर भगवान गौतम बुद्धलाई घेरेर तथा नामको गाली गर्न थाले। उनले सुन्नै नसक्ने गाली गर्न थाले। भगवान गौतम बुद्धले चुपचाप सुनिरहे। सुनिसकेपछि उनीहरूले ननस्टप गाली गरिरहेका थिए। त्यसैमा गौतम बुद्धले भने, तपाईहरूको कुरा सकिएको भए अब म जाउँ। त्यसपछि फेरि त्यही भिडबाट मानिसहरूले कराउँदै भने कि तिमीसँग हामी कुरा गरिरहेका छैनौँ, तिमीलाई हामी गाली गरेका छौँ, बुझ्दैनौ कि तिम्रो विवेक पनि गुम्यो, अब तिमीले आफ्नो बुद्धि पनि हरायो, हामीले त तिमीलाई गाली पो गरिरहेका छौँ। त्यसपछि गौतम बुद्धले भन्छन् कि हो, मैले बुझेँ अवश्य पनि, तर मैले 10 वर्ष अगाडिदेखि, यो 10 वर्षभन्दा यो अगाडिदेखि मैले गाली लिन छोडिसकेको छु। लिएर के काम, जुन कुरामा लिँदै लिन्न, त्यसैले मलाई यो दिन छोडिदेऊ। तिमीहरू ढिला आएका छौ, तिमीहरूले ढिला गर्यौ। यदि 10 वर्ष अगाडि तिमीहरू मसँग आइदिएको भए बेसरी रमाइलो हुनेवाला थियो, धेरै रमाइलो हुनेवाला थियो, किनकि तिमीहरू गाली गर्थ्यौ, म त्यसको डबल गाली फर्काउँथे अनि रमाइलो हुने थियो। तिमीहरू ढिला आयो। अनि कुनै पनि मानिसले बेहोसीमा नै हो अनेक कुराहरू भन्ने, बेहोसीमै हो गल्ती गर्ने। तब अब त म होसमा आइसकेको छु, म जागिसकेको छु, मेरो अन्तर्मनदेखि म होसमा आइसकेको छु। कुनै पनि मानिसले बाटोमा हिँड्दा बाटोतिर हेरेर हिँडेन भने उसले दुःख पाउनेछ, उसको खुट्टा कतै चोट लाग्नेछ, खुट्टामा ठेस लाग्नेछ, उसको खुट्टामा काँडा भिज्नेछ। कुनै मानिस बाटो नहेरेर बाहिर जान खोज्यो भने ऊ भित्तामा ठोकिनेछ, उसले यदि हेरेर हिँड्यो भने ऊ सरासर ढोकाबाट बाहिर जानेछ। त्यसैले जति मानिसले गल्ती गर्छ त्यो बेहोसीमा गर्छ। तिमीहरू अवश्य पनि ढिला आयो, त्यसैले माफ गर मलाई, तिमीहरूको गालीमा लिन्न। त्यसपछि गाउँलेहरू छक्क परे, हेरेको हेरे भए। भगवान गौतम बुद्धले जाँदा जाँदै अर्को कुरा पनि भने तिनीहरूलाई, ध्यान दिएर सुन, मलाई अर्को गाउँमा मानिसहरूले धेरै मिठाई लिएर आएका थिए, उनीहरूले मलाई स्वागत गर्नको लागि मिठाई लिएर आएका थिए, तर मैले खान सकिनँ, किनकि म भोको थिइनँ, किनकि म अघाइसकेको थिएँ, मैले खाना खाइसकेको थिएँ, म होसमा थिएँ। जब मानिस बेहोसी अवस्थामा हुन्छ उसले जे पनि गर्न सक्छ, तर म होसमा छु, मेरो पेट अगाएको छ अनि म कसरी खान सक्छु। त्यसैले बिचरा तिनीहरूले त्यो मलाई ल्याएको मिठाई त्यो प्रसाद घर फर्काएर लए। मलाई नमजा पनि लाग्यो, किनकि उनीहरूले थाली फर्काएर लिए, जसलाई दिन भनेर उनीहरू तयार भएका थिए, दिन ल्याएका थिए, त्यही कुरा फर्काएर लिँदा मलाई केही नमजा त लाग्यो, तर पनि उनीहरू गए त्यहाँबाट। मैले लिन सकिनँ, मैले चाहेर पनि लिन सकिनँ त्यो कुरालाई, किनकि म अगाइसकेको थिएँ, अलरेडी म अगाइसकेको थिएँ। अब एउटा कुरा तिमीहरूलाई म सोध्छु, तिनीहरूले त्यो मिठाई अब के गर्यो होला? त्यसपछि त्यही भिडबाट एकजना मानिसले भन्यो कि के गर्नु नि, घरमा लिएर बाँडेर खायो होला नि। फेरि गौतम बुद्धले भने, मुस्कुराउँदै भने, हो मलाई पनि अब त्यही चिन्ता लागिरहेको छ, तिमीहरूले पनि मलाई गाली दिएका थियौ, मलाई गाली दिने भनेर धेरै गाली लिएर आएका थियौ, सबैजनाले गाली पनि गर्यौ, तर त्यो कुरा मैले लिइनँ, मैले चाहेर पनि लिन सकिनँ त्यो गाली। अनि तिमीहरू घरमा गएर के गरौला, मलाई यही कुराको चिन्ता छ। त्यसपछि तिनी मानिसहरू नजवाफ भए। हो मित्र, हामीसँग के कुरा छ, हामीले कस्तो कुरा लिएर हिँडेका छौँ, हाम्रो मन मस्तिष्कमा यदि राम्रा कुराहरू छन्, यदि हामीले बेहोसी अवस्था छोडेका छौँ भने, हामी होसमा छौँ भने कसैले पनि कहिले पनि गल्ती गर्न सक्दैन। जति गल्तीहरू हुने गर्छन्, जति हामीबाट नराम्रा विचारहरू आउने गर्छन्, त्यो के हो त? बेहोसीपनकै कारण हो। जब हामी आवेगलाई विवेकले नियन्त्रण गर्न सक्दैनौँ, त्यतिखेर हामीबाट ठुलो गल्ती हुन पुग्छ। त्यसैले हर काम गर्दा हर पल हर क्षणमा हामी सजग र सचेत रहन जरुरी छ। र कस्तो कुरा लैजाने मनमा, जुन कुराले खुसी दिन्छन् तिनी कुरा लिएर राखौँ, जुन कुराले तपाईँलाई तनाव दिन्छन्, दुःख दिन्छन्, सताउँछन्, तिनी कुराहरूबाट बाहिर आउने कोसिस गर्नुहोस्। एकैचोटि नहोला, तर आज आज त्यस्तै गरेर हामी प्रत्येक आज आज मिलेर भोलि भने। यहाँहरूलाई मेरो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, हाम्रो च्यानल लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि पनि यस्तै यस्तै खाले रोचक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि यतिन्जेलसम्म धीरतापूर्वक हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ।